दुईवटा गिलास है, दारू खान नि फेरि यो चिया हो चिया। यो नपत्या यस्तो छ यहाँ। यो चिया नै उम्लिसक्यो। ओहो, दुईवटा चिया बेकार हालेछ। अझ गर्न। अनि यस्तै हो नेपाल गाउँघर होइन, एकदम सुन्दरताले भरिएको छ। ल ए अङ्कल के गरेर त्यो हग्ने ठाउँ हो त्यो? ए बुढा अहिले जानु त्यहाँ जानु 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 छिटो जानु, भिडियोमा देखाइन्छ नि फेरि अहिले स्योर। जानु जानु। त्यो गन्तकी मजाएर बसेको छ खोला ढिकमा। ए म भएन भने त्यहाँ हगेर कम रेस्टै बाँध्यो भने अर्को चाहिँ छैन नि। ल ल ठिक छ ठिक छ ठिक छ, के छैन आज भयो भयो, अर्को चाहिँ जानु। त्यो गु पनि लिएर जानु है। मेरो मोबाइल फेरि खतरा छ क्या है, त्यो हिँड्न लागेको माछा नि देखिन्छ। ऊ उसलाई भन्छन् बुदना, त्यसलाई भन्छन् बुदना। त्यहाँ फुत्रुक फुत्रुक गरिरहेको थिएँ। उमा साला चरङ्गा गयो क्या। फेरि तपाईँहरूले भन्नुभयो तेरो खोलामा त बाम पाइन्न, बाम पाइन्छ नि, यत्रो यत्रो बाम पाइन्छ यतातिर, अनि भेट्न पो गाह्रो हुन्छ। गङ्गटा हेर्ने हो गाइज, बोका हेर्ने बोका, गङ्गटा हेर्ने हो गाइज, गङ्गटा। गौँडा कस्तो ठाउँमा हुन्छ भने म तपाईँहरूलाई देखाउँछु है, यहाँ हेर्नु है। हो यस्तो ठाउँमा हो क्या गङ्गटा हुने। यो खार फालेको छ नि बाहिर, यसलाई भन्छन् खार। गौँडाले खोदलेर बाहिर फालेर भित्र ठाउँ बनाएको है। यो हुन्छ खोलाको डिगमा, ढुङ्गाको मुनि। ए गौँटो छैन त यहाँ त, गौँटा त कहाँ गयो? माइत गयो क्या झोली कुमुली बोकेर। बिहान बिहान यहाँ आएर सुन्दरता यस्तो राम्रो छ। छि यति अगाडि छ बे। यहाँ आएर अहिले बिहान बिहान नेपालको शुभ बिहानी, गाउँघरको एकदमै सुन्दरता, सुन्दै बासमतीले छरिएको फुलले समाज भरिएको। फेरि यहीँसम्म अलिअलि गन्हायो भने अलि यहाँ जाऊँ त। नेचुरल भ्यू नेपालमा पहिलोपटक बिहान बिहानको शुभ बिहानी।
एक्टिङ है।
Hey, what's up everyone, welcome back to my new vlog video. फेरि आइसकेको छु एउटा ब्रान्ड भिडियो लिएर। सो अरू मान्छेहरू जान्छन् है घुम्न, म फेरि आइसकेँ दुनियाँलाई इग्नोर गर्दै। दुनियाँ मान्छे कस्तो छ भनेपछि म भर्खर जङ्गलतिर छिरेँ, मलाई दुई चारजनाले घुरेर हेरिरहेको थिएँ क्या। उनीहरूले सोचाइले कि बिहान बिहान यो मान्छे त हग्न जान्ला होला भन्ने ठान, तर त्यस्तो होइन। उनीहरूलाई म भन्न पनि सक्दैन नि, हिँड्ला मान्छेले ओइ म हग्न जान्ला होइन, म भिडियो बनाउनु लाग्छु यस्तै छ भन्न सक्दैन म। त्यही भएर म सुरु सुरु आफ्नो बाटोतिर हिँडेँ अनि यतातिर खोलादेखि आइरहेको छु। अब अरू अरू भ्लगरहरू, अरू युट्युबरहरू, वर्ल्डकै युट्युबरहरू यस्तो गर्छ भने चाहिँ अब थाइल्यान्ड अनि अस्ट्रेलिया, जापान होइन, Dubai, Malaysia, Canada, America, Pokhara, Ranatal, Ranital सबै घुम्छ। तर त्यस्तो छैन म, त्यस्तो छैन। फेरि बजेट नभएको होइन, फेरि बजेट त मसँग टन्नै छ। अनि त्यो बजेट बरु मैले घुम्ने बजेटहरू बरु अरू ठाउँमा लगाइन्छ, जस्तै अब बाटो बनाउन, पुल बनाउन, कसैलाई सहयोग गर्न, त्यतातिर लगाइन्छु मैले। बजेट छैन र भए पनि त्यतातिर लगाइन्छु होइन। त्यस्तो भ्यूहरू देखाउँदैन मैले। नेचुरल बोय म, मान्छे पनि नेचुरल र ठाउँ पनि नेचुरल ठाउँहरू देखाइरहेको हुन्छु बेला बेलामा, बेला बेला होइन सधैँ सधैँ बिहान बेलुका। अनि यो नेचुरल भ्यू देखाउँदै अगाडि बढ्दैछु म। यदि तपाईँले नेचुरल बोय, नेचुरल भ्लग भनेर युट्युब गुगलतिर सर्च हान्नुभयो भने मेरै नाम प्रस्तुत छ त्यहाँ।
बे साले।
नेपालको एउटा नाक राखेको छ सोनुले, नेचुरल बोय भनेर, त्यति हो है। पताउनुहुन्न भने गएर गुगलमा सर्च हान्नु त natural vlog with Sonu Magar भनेर सर्च हान्नु त मेरै नाम प्रस्तुत छ त्यहाँ। जे होस् म नेपाली हो र म त्यस्तो गर्दाखेरि तपाईँहरू पनि गर्व भयो होला है। त्यस्तो त के गर्नै पर्ने त्यत्तिकै त। अघि त्यत्रो बेर भिडियो बनाउँदाखेरि स्टार्ट भएन त अनि होइन, त्यत्रो बकवास दिएर लास्टमा त हेर्छु त भिडियो नै ओपन भएर हिँड्छ।
देवा उठाले रे बाबा।
बिहान बिहान यहाँ आएर सुन्दरता यस्तो राम्रो छ। छि यति अगाडि छ बे। यहाँ आएर अहिले बिहान बिहान नेपालको शुभ बिहानी, गाउँघरको एकदमै सुन्दरता, सुन्दै बासमतीले छरिएको फुलले समाज भरिएको। फेरि यहीँसम्म अलिअलि गन्हायो भने अलि यहाँ जाऊँ त। नेचुरल भ्यू नेपालमा पहिलोपटक बिहान बिहानको शुभ बिहानी।
अझ गर्ने। अनि यस्तै हो नेपाल गाउँघर होइन, एकदम सुन्दरताले भरिएको छ। ल ए अङ्कल के गरेर त्यो हग्ने ठाउँ हो त्यो? ए बुढा अहिले जानु त्यहाँ जानु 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 छिटो जानु, भिडियोमा देखाइन्छ नि फेरि अहिले स्योर। जानु जानु। त्यो गन्दगी मचाएर बसेको छ खोला ढिकीमा। ए म भएन भने त्यहाँ हगेर कम रेस्टै बाँध्यो भने अर्को त्यो छैन नि। ल ल ठिक छ ठिक छ ठिक छ, केही छैन, आज भयो भयो, अर्को चाहिँ जानु। त्यो गुबुन लिएर जानु है, त्यो गुबुन लिएर जानु। सोनुको अब दुईवटा स्ट्राइक हानिसक्यो युट्युबले, फकटमा हानेको छ। एउटा मात्रै मैले गल्ती गरेको थिएँ, त्यो मैले एक्सेप्ट गरेँ, ठिक छ मैले गल्ती गरेँ। नेक्स्ट टाइम चाहिँ त्यो स्ट्राइक हान्दाखेरि त्यो मुला सागले के गरेको छ भने जो कन्टेन्ट पहिले बिग्रिएको थियो होइन, जो कन्टेन्टमा पहिले स्ट्राइक हानेको थियो, लगभग 8-9 महिना भइसकेको थियो, 8-9 मन्थ भइसकेको थियो, र त्यही स्ट्राइकलाई उठाएर फेरि त्यही भिडियोलाई उठाएर स्ट्राइक लगाइदियो क्या। त्यो त नाइन्साफी भयो है। यसो भिडियो प्रोसेस गर्दाखेरि मैले के के भन्छु त्यो सुनिदिनु एकचोटि। अरू त के भन्ने हो, हामी पहिले यहाँ आएर बहुत उ गर्थ्यौँ क्या, हल्ला गर्थ्यौँ, हातै गल्यो भने कस्तो गाह्रो भ्लग बनाउनु। उ त्यो ठुटे रुखमा जान्थ्यौँ यहाँबाट, त्यहाँ सट्ट चढेर एकछिन अगाडि जान्थ्यौँ होइन, अनि त्यहाँ माथि जान्थ्यौँ। हामी काम के थियो भने हामी त यार भात खाएँ यहीँ आउँथ्यौँ डुल्न होइन। सानो छँदाको लाइफ फेरि यस्तो ब्याडर हुने सानो छँदाको लाइफ होइन। हामीले केही गर्नु नपर्ने, खानसाना घिच्यो, छुट्टी भएपछि के खानसाना घिच्यो, अनि फेरि घरको यताउता गऱ्यो, फेरि आयो केटाहरू खेल्यो, नुहायो होइन, त्यहाँ माथि गयो छाम फाल्यो नुहायो दिनभरि, एउटा र यहाँ एउटा र त्यहाँ एउटा त्यहाँ तल एउटा 4 5 6वटा कति छन् सबै धुमालिदिन्थ्यौँ क्या। मान्छेहरू आएर दङ्ग पर्थ्यो, खोलामा माछा मार्न थालेछ क्या भन्थ्यो। जहिले नै हामी हुन्थ्यौँ त्यो एभ्रिडे खोलामा। हामीलाई लास्टै खेलाडी भनेर चिनिन्थ्यो, फेरि फर्स्ट खेलाडी होइन लास्टै खेलाडी भनेर। अनि अब त्यो दिनहरू गयो, अब के गर्नु, पहिले बच्चा थिएँ, अहिले पनि बच्चै छु, त्यति साह्रो ठुलो पनि भएन।
साला ये दुख का खत्म नहीं होता।
यहाँनिर जान्थ्यौँ ट्याक्कै त्यहाँबाट चढेर त्यहाँ जान्थ्यौँ, त्यहाँ खुट्टा टेकेर उल्टे हान्थ्यौँ, उल्टे जम्प हान्थ्यौँ। यो गहिरो छ नि त, यो त हेर्दाखेरि मैले यो तपाईँहरूलाई देखाइरहेको छु नि, हेर्दाखेरि चाहिँ नर्मल हो कि। अब म जाम भने तपाईँलाई नदेख्ला है, यहाँ हेर्नु न, आधा आधा खुट्टा गयो होइन, यो यहीँनिर नै आधाभन्दा बेसी जान्छ कि यहाँसम्म जान्छ, र त्यहाँ त मान्छे नै बुराउँछ क्या। यो हेर्दा पानी समौलो भएको कारणले गर्दाखेरि चाहिँ यो धेरै ऊ भएको देखियो क्या, कम भएको देखियो, यो मान्छे नै पुऱ्याउँछ यहाँ त। अहिले फेरि हामीले यहाँ वाइल्ड डिब्बी डाँस्थ्यौँ क्या, बल्छी लाउन पनि आउँथ्यौँ। अल्छीको कामै बल्छी लाउने थियो पहिले त। मेरो मोबाइल फेरि खतरा छ क्या है, त्यहाँ हिँड्न लागेको माछा पनि देखिन्छ, ऊ उसलाई भन्छन् बुदना, त्यो माथि हिँड्ने त्यो पितिर पितिर गरेर हिँड्ने ऊ त्यो सानो सानो, त्यसलाई भन्छन् धर्के माछा, त्यसलाई भन्छन् बुदना। त्यहाँ फुत्रुक फुत्रुक गरिरहेको थियो, ऊ माछा चरङ्गा गयो क्या। फेरि तपाईँहरूले भन्नुभयो तेरो खोलामा त बाम पाइन्न भनेर, बाम पाइन्छ नि, यत्रो यत्रो बाम पाइन्छ यतातिर, अनि भेट्न पो गाह्रो हुन्छ। गङ्गटा हेर्ने हो गाइज, बोका हेर्ने बोका, गङ्गटा हेर्ने हो गाइज, गङ्गटा। एउटा कुरा भन्छु मैले ढाँटे होइन, मान्छेहरू लास्टै अल्छी छ भने केटाहरू यार, कहीँ उठाउनु मान जाँदैन मान्दैन। म पनि तिनीहरूभन्दा उपर अल्छी हो क्या, तर एउटा यो भ्लगिङले गर्दाखेरि मात्रै म यति चाँडो चाँडो उठेको। मुख पनि धोएको छैन मैले कि, ब्रुस त गरिरहेको छु, ब्रुस त गरेँ तर मुख चाहिँ धोएन मैले। मुख किन धोएन भनेपछि अब आफ्नो प्राकृतिकले भरिएको खोला ढिक नालाको सिमले जागेको, उत्पन्न भएको एकदमै चिसो स्वस्थ र हेल्थफुल भएको पानीले मुख धुम भनेर मात्रै होइन। र यो ठाउँमा किन आएको छु भनेपछि यो ठाउँ थामरखोलदेखि अलि यता साइडतिर पर्छ क्या। यो ठाउँमा किन आएको छु एउटा रिजन छ भने मलाई सपनामा होइन जहिले यही ठाउँलाई देख्छु क्या, लगभग 3देखि लिएर 2सम्म होइन, ए गफ हानिदिउँ त भन्दै के जान्छ होला है, 100देखि लिएर 200 चोटिसम्म मैले ठाउँलाई हेरिसकेँ भने रातभरि मलाई सपनामा यो ठाउँ आएको आइ आएको आइ माछा मारेको मारे मारेको मारे देख्छु मैले, यो पाटोहरू देखा देखी गर्छु कि। अनि यो देख्दा चाहिँ मलाई वाक्क दिक्क लाग्यो, कहिले गाउँ जाउँला र यो ठाउँमा पनि घुम्ला भन्ने मैले मनभित्रै राखिरहेको थिएँ। तर हिजो निर्णय चाहिँ हिजो भर्खर लिएको, त्यति गफ हान्दा ठिक छ है। हो साँच्ची हो, मैले ढाँटे होइन, हो साँच्ची हो। यो ठाउँमा कस्तो मैले 2-4 चोटि जतिसम्म समथिङ देखिसकेको ठाउँमा होइन, माछा मारेर जान्छु मैले एक्लै आएर। अहिले चाहिँ रियलमै आएर माछा मारौँ न त भन्ने सोचले आएको कि म। गङ्गटा हेर्नु हो गाइस माछा, तिमीहरूको गाउँमा यस्तो माछा पाउँछ भनेर भन्छ होला, लागिरहेको त त्यस्तो भन्दैन कि। यहाँनिर माछा छ भाग्यो अरे, यहाँनिर छ, यहाँनिर थियो, कहाँ गएछ? ए कत्रो माछा हौ त्यो, ऊ ल माछा अरे निकाल, भ्यागुवा पो रहेछ लास्टमा त, भागेछ माछा त गाइज।
गौँडा कस्तो ठाउँमा हुन्छ भने म तपाईँहरूलाई देखाउँछु है। यहाँ हेर्नु है, हो यस्तो ठाउँमा हो क्या गौँडा हुने। यो खार फालेको छ नि बाहिर, यसलाई भन्छन् खार। गौँडाले खोदलेर बाहिर फालेर भित्र ठाउँ बनाएको है। यो हुन्छ खोलाको डिगमा, ढुङ्गाको मुनि। ए गौँटो छैन त यहाँ त, गौँडा त कहाँ गयो? माइत गयो क्या झोली कुमुली बोकेर। हात हालौँ कि नहालौँ, यस्तो रहेछ छ, डर पो लाग्छ हात हाल्न पनि। ए माइत गएछ यो त। मुख मैले धोएन यो खोलामा है। यो खोलामा त के रहेछ भनेपछि हाम्रो गाउँको त्यस्तो छैन कि फोहोर गर्ने यतातिर कोही पनि घर घरमा टोइलेट छ नि त। यो बाहिरतिरका मान्छेहरू यो हाम्रो जङ्गलमा आउँछन् नि, उतातिर तराईतिरका मान्छेहरू, उता तराई के उताको तराई होइन। अनि त्यहाँका मान्छेहरू यहाँ घाँस दाउरा लिन आउँदा, पातहरू लिन आउँदा तिनीहरू मुलाहरू सागहरू यहाँ बाहिर बस्ने रहेछ क्या, फोहोर गर्ने रहेछ खोला होइन। यसो हेरेको बस्दो रहेछ। अनि हट यस्तो किन गरे भनेर सम्झाएँ बुझाएँ गयो, फेरि अर्को आइपुग्यो। के भन्नु म त अध्यक्ष त होइन नि त, म डाँडा मान्छेहरू। अनि यहाँ म अहिले यहाँ माथि डाँडामा आएर बसिरहेको छु। यहाँ त के भएर छ भनेपछि यो पहिले त सायद जङ्गल थियो कि, यो भाग र उ त्यो भाग पुरै जङ्गल थियो। अहिले त यहाँ जङ्गल पनि च्यापेर यहाँ त खेतबारी पो भएछ त है। राम्रो, धेरै राम्रो, अति राम्रो। यति गर्नु भनेपछि त हाम्रो गाउँै पऱ्यो नि त। अनि धेरै टाइम भइसक्यो यार, हामी साथीभाइहरूसँग घुम्न कहीँ गइरहेको छैनौँ। हाम्रो ट्रिप क्यान्सल भइरहेछ। हिजो एउटा काम पऱ्यो, त्यो पनि क्यान्सल भयो। हामी कहाँ जाने सोचिरहेको थाहा छ? राष्ट्रिय निकुञ्ज जाने सोचिरहेको छौँ। त्यहाँ हाम्रो केटाहरू पनि टन्नै छ होइन। अनि बाइकको व्यवस्था भयो तर तेलको बन्दोबस्त भएन, किनभने ट्याङ्कीमा हाल्ने फेरि गफ हान्न पुगेछु है। यो कुराहरूलाई रिजेक्ट गरिदिउँ, अर्को कुरा सुरुवात गरौँ। यो डाँडा भनेपछि आइरहेको ठाउँमा म एकदम नेचुरल भ्यू हो कि मैले भनेँ नि तपाईँहरूलाई अगाडि अरूभन्दा नि यो नेचुरल भयो जहाँ जान्छ त्यो नेचुरल भ्यूहरू सो भइरहेको हुन्छ, भाइरल भइरहेको हुन्छ यिनी कुराहरू होइन। अनि मान्छेहरू यहाँ बिहान बिहानै यहाँ रुख दाउराहरू काट्न आइरहेछन्। सबै भाइहरूले जङ्गल विनाश गर्ने भए के भन्नु उनीहरूलाई नै, कहिलेकाहीँ आफूलाई पनि चाहिन्छ, त्यो चाहिने ठाउँमा फेरि चौकीदार आएर पक्र्छ, समितिले हेर्छ अनि तिराइदिन्छ 5-10 हजार, 20 हजार, 25 हजार। तर अरूको बाहिरका मान्छेहरू यहाँ त इजी सप्लाई गर्छ क्या दारू, इजी लगेर जान्छ क्या। जस्तै अब हामी अहिले यहाँ जङ्गल हेर्दा त हामी राम्रो देखिरहेको छ नि त यो भागतिर त, अगाडितिर त, तर माथि बिच जङ्गलमा गएपछि रुख त यहाँ त्यहाँ त्यहाँ सबै सत्तन काटेको हुन्छन् क्या, यत्रो यत्रो ग्यापहरू, यत्रो गाभहरू। अब यो कहाँबाट गयो? यो त प्रायः जस्तो अब समितिहरूले ध्यान दिने, हाम्रो गाउँमा को छ समिति, उनीहरूले ध्यान दिने, उनीहरूलाई मतलबै छैन, उनीहरू चाहिँ उनीहरूसँगै नै लागेको जस्तो छ, नत्र भने त पक्र्दा हो त अनि पक्रिएन। त्यो हो क्या कुरो। यी कुराहरू उठाएको छैन। एक दिन म यस्तो टाइममा कि जो मैले गरिरहेको छु नि, मैले गर्दाखेरि जो रोक्न टोक्न आयो होइन, त्यो टाइममा चाहिँ यस्तो कुराहरू खोलिदिन्छु नि म, सबुतहरू चाहिँ राख्नु पऱ्यो त्यति हो। हुन त म आजभोलि गाउँघरतिर बस्दैन, जेसुकै गरौँ जस्तो गरौँ मतलबै भएन कि। अब अगाडिको मान्छेले हेर्छन् हामीलाई भारलाई फेरि रे हाम्रो गाउँ विनाश हुने त होइन, के गर्छ हाम्रै गाउँ जाने त, हाम्रो गाउँ नराम्रो देखिने हो, हाम्रो गाउँ सकिने हो, त्यो कुराहरूमा मतलब भएन। अब यस ट्याक्क हेर्ने आफू ध्यान, वर्ष दिनमा एकचोटि गाउँ आइन्छ, गाउँघरको भ्यू हेर्ने हो। भ्यू भने भ्यू, तोरीको बिउ होइन, भ्यू, त्यो बिग्रेको मान्छे मात्तिको अनि त्यो बिउ होइन कि भ्यू, भ्यू इन्टरनेसनल भ्यू, यसलाई भन्छ इन्टरनेसनल भ्यू। सरको भर्खरै मुख धोएर सिलायो हुन्छ। फेरि यहाँ बिहान बिहान बत्ती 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 बास। अब यहाँ मैले पानी हालिदिएछु। ए पानी उम्लेछ उम्लेछ, चिनी हाल्नु पऱ्यो है। ट्याक्क चिनी कति हाल्ने, यति पुग्छ, अझै पुग्दैन पुग्दैन, यति बास। चियापत्ती चियापत्ती हाल्नुपर्छ चिनीमा। अनि चियापत्ती खान्छ त कसैले चिया, कसैले खाँदैन। ए थोरै सहरको जस्तो है, तल ग्यास बाल्यो सुहाउँदैन फुहाउँदोको भात तरकारी होइन, त्योभन्दा ट्याक्क पड्किने दाउरा बजायो पड्कायो चिया एकदम मिठो। फर्स्ट गिलास, ए गिलास गिलास के दुईवटा गिलास, दुईवटा गिलास है। दारू होइन नि फेरि यो चिया हो चिया। यो नपत्याए यस्तो छ यहाँ, यो उम्लिरहेको छ। अनि रोटी, के रोटी, फिन रोटी, एकछिन है रोटी कतिवटा, तिनवटा। कसरी खाने अहिले भन्छु है। ट्याक्क चिया उम्लियो। अनि के चलाउने, दारू भन्नु मलाई, अह दारू होइन चक्कु।
चलाउने उम्ल्यो, अझ उम्लिएन क्यारे। अनि यो खाएर कहाँ जाने? गाउँ डुल्न जाने है। सानो उम्लिसक्यो। ओहो, दुईवटा चिया बेकार हालेछ। पोलाएन फेरि, एक्टिङ गरे एक्टिङ। यो दुईवटा नहालौँ क्यारे। अझ साँच्चीको पहिला साँच्ची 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 साँच्ची। यो पनि यता, यो यता, यो यता, यो उता। अनि ट्याक्क भाँच्यो छोपो। नुन पुगेन छ क्या। आथा पिरो पिरो भएर पिरो पिरो पिरो। पानी पानी। ए, चिनी पो हालेँ मैले, पिरो थोरै हालेँ यार। म पनि कमाल गर्छु यार, खुस्किन्छ क्या।